फलाम कुन अवस्थामा पाइन्छ त? फलाम जहिले पनि ठोस अवस्थामा पाइन्छ है। यसरी फलाम पाउने ठाउँ भनेको ठोसे हो भनेर याद गर्न सक्छौँ। त्यसै गरी अर्को भैँसीको कलर कस्तो हुन्छ? कालो हुन्छ। फलाम पनि कस्तो हुन्छ? कालो हुन्छ। अथवा फलाम भैँसी जस्तै बलियो हुन्छ। भैँसी कमजोर हुन्छ त? हुँदैन नि। भैँसी एकदम फलाम जस्तै बलियो हुन्छ बाट भैँसीमा पनि फलाम पाइन्छ भन्ने याद गरौँ। त्यसपछि अर्को भूतहरू भएको ठाउँमा हिरा, सुन, चाँदी, मोती हुन्छ त? हुँदैन नि, होइन? भूत भएको ठाउँमा त्यो हिरा, चाँदी, मोती केही काम छैन, यिनीहरूलाई श्रृङ्गार चाहिँदैन। त्यही भएर त्यहाँ के हुन्छ? फलाम हुन्छ। त्यही भएर भूत खोलामा पनि फलाम पाइन्छ भनेर याद हुन्छ। त्यसपछि अर्को भनेको हामीले योभन्दा अगाडि एउटा कुरा याद गराएको थियौँ, कुलेखानी माछाको लागि प्रसिद्ध छ भनेर। अब कुलेखानीको माछा समात्नका लागि के को प्रयोग गर्नु पर्यो? बल्छीको प्रयोग गर्नु पर्यो। बल्छी के को बनाइन्छ? फलामको बनाइन्छ। यसरी कुलेखानीमा पनि फलाम पाइन्छ भनेर याद हुन्छ। त्यसपछि अर्को भनेको फुलचोकी। फलामको पहिलो फबाट फुलचोकी, लबाट लब्धी खोला। यसरी हामी फलामसँग सम्बन्धित जानकारीहरू छर्लङ्ग तरिकाले फलाम कहाँ कहाँ पाइन्छ भन्ने कुराहरू छर्लङ्ग तरिकाले याद गर्न सक्छौँ है त।